Lungmending sewaro. इन्डिजिनियस टेलिभिजन ITV Nepal हेकेरिके पान्थर लेम्जाङ तेम्मुकी सुम्हालुङ, हेकेरिके तेर्थुम लेम्जाङ तेम्मुकी मेन्छेम केखेम्बाङ युङबा केरेक आदाङबा आदाङमासी लुङमेन्दिङ लामदाक तोन्दुङ आङ्गा थिम्बे जक्साबा निशेष आङ्देम्बे। कन थिम्बे इन आनिके आदाङबा आदाङमासी हिनि लुम ओ आनि याक्थुङ भारेन पान्हा साम्युहा साक्थिमहा थोबो जोङसी लोङसी हेके आनि पान्हा आनि साक्थिमले पान्हा चेङमा केरेक फुनुसा नेनुसा ओ केपमा भाङ चोगुम्बा थिम्बे। हेल्जोगुले आइम्बा कन थिम्बे इनगा यरिक पान्हा मन्जोके कन थिम्बे इरे कुसिगाङबा ताजेङले थिम्बे सेन्दो हुवा सिगाङि तेरोङ बेकार बता थियाङ भाले आइन तुतु तरे नुबा यरिक केम ताजेङहा चोकमा वा। हेल्जोगुले आइनगा samlo ang mo khuin kan samlo mo khuin bo kalle mina karo allo gana bigi sendo huwa sigang. Lungmending sewaro. Kon allo इन्डिजिनियस टेलिभिजन ITV Nepal हेकेरिके तेम्मुकी सुम्हालुङ, हेकेरिके तेम्मुकी मेन्छेम लाम्नु केदाब कन याक्थुङ थिम्बे अगुम्पाङ केखेम्बाङ युङबा केरेक तुतुगेन तुम्मेहाङा लामदाक मेन्दिङ ल। आइम्बा थिम्बे एल कोहेक्सिङ कन ताजेङले बातुङ आरसङ थ्याङबाल आनि साक्थिमले कुसिगाङबा कन सेन्दो हुवा ताजेङले कोहेक्सिङ जोङल बता आदाङबा आदाङमासे क्याङ आइन ताजेङ जोक्सेगा तुतु तुम्मेहाङ तारुङ त्याङ वा हुने नुबा ताजेङ चोङबा वा हुने चोगुसिबा चुजी याम्बक्खा गा चेङमा बोङेले कन हुने परिक परिक याम्बक्खा जोगङ वा हुने sapsokha samsi ang thoban ani sangjummiba yambok samajik kamha yambokha batung adangba adangmasi kusingin itum. Hennu sorik sorik hune jogba yambok kon ani Nepal laje, Nepal yukpho lamnu heksing kebongba kon Adibasi Janajati Utthan Rastriya Pratishthan kon Nepal laje re Nepal yukphore ko heksing choknu lamlo kon chokma phang suja dangba kejokpa kon suja dangba uba pasing badang hune wa karyadal batung adangba kusingin itum. Konnu sorik sorik hayaks na bhonsi lathik Yakthung mundhum hekke Yakthung साक्थिमहा kombo jokna lathik komboren sayongang mogattu ekdam parik parik pa yambokha choguang wa aimba tarewa tutu Bishnu Datta Angbuhang piken hune choguba yambokha antirang chekhum desung. Kara konnule yorik hune yambokha ang chogura wa arasang nurigang ba malle sangjummi lemjangba ani Yakthung sangjum lemjangba yambokha yorik choguang wa. Angga yorik panha manbate aimba tare tutu Bishnu Datta Angbuhang kon thimbe oga lamdak metung. Adangba sewaro.
Sewaro.
Kon Yakthung thimbe oga lamdak tondung swagat gardachhu.
Nogen.
Adangba, alla adangbare kejokba yambokha yorik muwa membi, andin ka chekhum desung. Themamu kon Adibasi Janajati Utthan Rastriya Pratishthan chokma phang kon suja dangba jokma lathik yambok kang thoban hayak sreban saphanga jengsi umbi. Ani Yakthung साक्थिम ओ चाहिँ याक्थुङ साक्थिमहा साम्युहा सेमसी लोङसी phang phasing jongse sangjummiba yambok yorik kejoguang wa. Kon ekdam yambokha o lapma चाहिँ akhenu ningwa kejogu adangba konu hektung sarung?
Okay. Angga jate tukhi wa angga Yakthung pan yelik melean thiknethi र thiknethi pan र ta khambelle angga peniba pan yo Nepali मा नै म बोल्न चाहन्छु भन्ने। जे होस्, अब आज यो मैले विभिन्न जुन चाहिँ के भन्ने कामहरू गरेको छु, त्यो बारेमा प्रकाश पारिदिनको लागि अब निशेषजीले मलाई चाहिँ के छ भने अवसर दिनुभयो, सबभन्दा त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब म चाहिँ यस्तो एउटा समयदेखि गुज्रेको मान्छे हो, होइन? अब पञ्चायती व्यवस्था भनौँ न, अब पहिले अब 7 सालदेखि अब 17 सालसम्म अब के अरे जनआन्दोलनहरू भयो, क्रान्ति भयो, होइन? पछाडि अनि पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्था आइसकेपछि अब त्यसमा चाहिँ राज्यमा चाहिँ अब के अरे कार्यकारी, विधायिका र न्यायपालिका तिनटै शक्तिको स्रोत चाहिँ अब राजामा निहित भएको समयमा को चाहिँ के अरे मेरो समय चाहिँ त्यो समय थियो। र त्यसो हुनाले एक भाषा, एक भेष, एक देश बनाउने अब नीति नै थियो। गर्दाखेरि नेपाली भाषालाई चाहिँ के भने पहिलो प्राथमिकता, दिने राज्यको नीति थियो। अनि धर्म पनि एक धर्म, हिन्दू धर्मलाई नै सबै जनताले मानुन् भन्ने किसिमको राज्यको अब धारणा थियो। त्यसो गर्दाखेरि चाहिँ के हो भने देशमा भएका विभिन्न जनजातिहरू हैन, लिम्बू, राई, गुरुङ, मगर, तामाङ, विभिन्न के अरे जनजातिका मान्छेहरूको भाषा, लिपि र धर्म चाहिँ अलिक किनारा लाग्यो है। र त्यो अवस्था हुँदा हुँदै अब के अरे 46 सालको जुन जनआन्दोलन भयो, जनआन्दोलन भइसकेपछि बहुदलीय प्रजातन्त्र स्थापना भइसकेपछि भने जनजातिहरूले पनि अलिकति स्वतन्त्रताको सास फेर्न पाए। गर्दाखेरि पहिलेदेखि अब त्यो के अरे एकदम छातीमा जमेर बसेको, भन्न नसकेको, गर्न नसकेको, बोल्न नसकेको के अरे कुराहरू चाहिँ त्यतिखेर मान्छेहरूले अलिक बोल्ने स्वतन्त्रता पाए, आफ्नो आवाजहरू राख्न पाए हैन। अनि त्यही सिलसिलामा राज्यको अब यत्रो विभिन्न किसिमको अब हामीले क्रान्तिहरूमा हाम्रो पनि योगदान छ। अब के अरे बहुदलीय प्रजातन्त्र पनि आइसक्यो, तर जनजातिको लागि चाहिँ अब राज्यको दायित्व के हो, राज्यले जनजातिको लागि के काम गर्छ, हाम्रो लागि पनि राज्यले केही गर्नुपर्छ पर्दैन भन्ने प्रश्न चाहिँ अब के अरे संसदमा र अब बाहिर पनि अब यो उठ्यो। अनि के अरे त्यसको परिणामस्वरूप मनमोहन अधिकारी चाहिँ त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ के भने बजेट के अरे ल्याउँदाखेरि चाहिँ जनजातिहरूको लागि केही गर्ने भनेर जनजाति उत्थान प्रतिष्ठान खडा गर्ने भनेर बजेटमा पनि अब त्यो राख्नुभयो हैन। अनि त्यतिखेर तत्कालीन चाहिँ के अरे अब मनमोहन अधिकारी त्यस पछाडि 1-2 महिना पछाडि बिरामी हुनुभयो, उहाँको स्वर्गारोहण भयो। अनि शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुभयो। अनि हाम्रो त्यो पहिले नै बजेटमा समावेश भइसकेको, अनि हाम्रा जनजातिका पनि अब सांसदहरू को आवाज भएको हुनाले त्यतिखेर चाहिँ अनि ल जनजातिको लागि केही न केही गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ के अरे अलिकति समाजमा राम्रोसँग जानेको बुझेको अथवा विज्ञहरूको सल्लाह सुझाव लिनुपर्छ भन्ने कुरा चाहिँ के अरे चलेको, संसदमा पनि चलेको, अब सरकारमा पनि चलेको हुनाले ल एउटा विज्ञहरूको समूह बनाउने, कार्यदल बनाउने भन्ने भएछ हैन। भएपछि अनि मलाई पनि अब मेरा साथीहरू परशु खापुङ, हाम्रो के अरे तुलसी सुब्बा, केदार राई, अरू पनि सांसदहरू हुन्थ्यो एक दुईजना, उहाँहरूले भन्नुभयो ल अब के अरे विष्णुजी तपाईँ पनि यो कार्यदलमा बसिदिनुहोस् के अरे भन्नुभयो। अनि मैले सोधेँ यो कार्यदलमा को को हुनुहुन्छ त भन्दाखेरि के अरे तत्काल त्यतिखेर SEDA, centre for development administration भन्ने त्रिविबीको एउटा डिपार्टमेन्ट थियो होइन, त्यसको कार्यकारी निर्देशक सन्त गुरुङ, अनि के अरे सोसियोलोजी एन्थ्रोपोलोजी पढाउँदै गरेको के अरे प्राध्यापक हाम्रो डाक्टर कृष्ण भट्ट छन् होइन। अनि जनजातिबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा भएको हुनाले थारूबाट चाहिँ के अरे रामनारायण चौधरी होइन, अनि राजवंशी सतार, अरू त्यो समूहबाट टेकनारायण राजवंशी र एकजना चाहिँ के अरे स्थानीय विकासको के अरे उपसचिव वा सहसचिव मैले कन्फर्म भएन, तर एक अधिकारी रवीन्द्र अधिकारी चाहिँ हाम्रो चाहिँ के अरे त्यो कार्यदलको सदस्य सचिव भयो। अनि अब त्यो चाहिँ अब के अरे त्यो गठन त भयो, गठन उच्चस्तरीय कार्यदल पनि त्यसलाई भनियो होइन। अनि अब हामीले अब के अरे टिओआर त पाउनु पर्यो होइन, हाम्रो कार्यक्षेत्र के हो भन्ने कुरो त थाहा पाउनु पर्यो होइन। अनि हामी चाहिँ स्थानीय विकास मन्त्रालयमा हामीलाई अब के अरे निमन्त्रणा गरियो होइन छलफल कुराकानीको लागि। गर्दाखेरि तत्कालीन स्थानीय विकास मन्त्रीले के भन्नुभयो भने लु अब अहिले जनजातिको के अरे मुद्दाहरू, विषयहरू, सरोकारका कुराहरू आएको छन् होइन। त्यो के के सरोकारहरू, के के मुद्दाहरू हो हामीलाई केही पनि थाहा छैन होइन। के गर्नुपर्ने हामीलाई केही पनि थाहा छैन। तपाईँहरूलाई चाहिँ के अरे म चाहिँ एउटा सेतो कागज दिन्छु, त्यो सेतो कागजमा तपाईँहरूले जे जे लेख्नुपर्छ लेख्नुहोस् भनेर उहाँले चाहिँ के अरे भन्नुभयो होइन। भन्नको मतलब उहाँहरूले हामीलाई चाहिँ एउटा पूर्ण स्वतन्त्रता दिनुभयो होइन। त्यतिखेर 28वटा राष्ट्रिय स्तरका जनजाति सङ्गठनहरू थियो होइन। उनीहरूसँग पनि हामीले चाहिँ के अरे परामर्श लियौँ र अनि अब हामीलाई छोटो महिना, छोटो अवधि 3 महिनाको समय दिएको थियो, पछाडि बढाएर 4 महिनाको के अरे समय दिएको थियो।
समन्वय।
अनि अब हामीले रिपोर्ट बुझायौँ र यसलाई एउटा स्वायत्त संस्थाको रूपमा हामीले चाहिँ कल्पना के अरे गरेको थियौँ। त्यही अनुसारको अब हामीले प्रतिवेदन बुझायौँ। तर अभाग्यवश त्यतिखेर यो टनकपुर काण्ड चाहिँ धेरै मचियो र त्यो चाहिँ हाम्रो चाहिँ के अरे रिपोर्ट चाहिँ थन्केको थन्केकै थन्केको थन्केकै थन्केको थन्केकै भयो। त्यसमा चाहिँ के अरे संसदले प्राथमिकतामा नै के अरे राखेन। धेरै पछाडि मात्रै के भन्ने अब संसदमा पेस भयो, छलफल गर्यो होइन। गरिसकेपछि अनि जनजाति विकास समिति भनेर चाहिँ के अरे खडा गर्यो। अब हाम्रो चाहिँ पूर्ण स्वायत्तता के अरे प्रधानमन्त्री चाहिँ के अरे संरक्षक हुने भन्ने किसिमको थियो हाम्रो चाहिँ होइन। र यसलाई पूर्ण के अरे स्वायत्तता टियुकै जस्तो भनौँ न, त्यस्तो किसिमको स्वायत्तता खोज्यो, तर त्यो भएन।
अनि यसपछि चाहिँ तपाईँ यो त तपाईँले गर्नुभएको अब समग्र आदिवासी जनजातिहरूको उत्थानको कुरा भयो होइन, लिम्बू समुदायभित्र केही गर्ने भन्ने जागरण चाहिँ कसरी?
हजुर, अब अघि यो के अरे जनजाति उत्थान प्रतिष्ठानको कुरा मैले गरिहालेँ होइन। यसपाल मात्रै हामीलाई चाहिँ के अरे सम्मान पत्र दियो, 18-19 वर्ष पछाडि सम्मान पत्र दियो। अब जनजाति उत्थान प्रतिष्ठानको कुरो यी चाहिँ के भने रोकौँ होइन। अब लिम्बू समुदायको लागि केही गरौँ भन्ने कुरो जुन प्रश्न छ। अब म पहिलो यहाँ चाहिँ अब के अरे आइएनजिओ, म सरकारी अधिकृत होइन, आइएनजिओमा पनि अब के अरे म्यानेजर, प्रोजेक्ट म्यानेजर भएर मैले विभिन्न ठाउँमा अब काम गरेको हो होइन। हामी पछाडि परेका छौँ भन्ने आभास त मलाई छँदै नै थियो होइन। गर्दाखेरि पछाडि जति पनि अब हाम्रो के अरे याक्थुङहरूको जुन अब किराँत याक्थुङ चुलुङ छ, यस्तोमा समय समयमा जाने, छलफल गर्ने, कुराकानी गर्ने, त्यसमा त म संलग्न छँदै नै थिएँ। र अब अघि मैले भने त्यही समयमा जनजाति उत्थान प्रतिष्ठानको कार्यदलमा गएँ। त्यो सकिएपछि चाहिँ म चाहिँ के अरे सपरिवार क्यानाडा गएँ।
यो यतिको धेरै विज्ञता हासिल गरिसकेर फेरि क्यानाडामा जानुपर्ने के कारण थियो भन्ने प्रश्न।
अब क्यानाडा त्यतिखेर चाहिँ के थियो भने माओवादीको द्वन्द्व चरम सीमामा थियो, काठमाडौँदेखि बाहेक सुरक्षित ठाउँ थिएन होइन। अनि अर्को कुरो चाहिँ के छ भने के अरे क्यानाडामा त के अरे त्यहाँ जान पाइयो भने छोराहरूलाई उच्च के अरे शिक्षाको राम्रो अवसर मिल्छ भन्ने कुराले नै धेरै चाहिँ के भने गाइड गर्यो होइन। त्यसै कुराले तान्यो, त्यसो हुनाले क्यानाडा गइयो होइन। अनि क्यानाडामा गइयो, नयाँ देश नयाँ ठाउँ होइन। अब के अरे दुःख गरियो त्यहाँ 5-6 वर्ष आइएन पनि होइन, किनभने उता चाहिँ के अरे खुट्टा नै टेकिया थिएन। अनि 5-6 वर्ष पछाडि चाहिँ के अरे म यहाँ आएँ होइन। अनि मेरो यहाँ सानो घर चाहिँ थियो होइन। अनि अब मेरो घर चाहिँ अब सबैको मैला के अरे सानो घर भएको सबैको मैला कुचैला झर्ने ठाउँ मात्रै भयो होइन। घर चाहिँ के अरे अलिकति बिजोग अवस्थामा भएको हुनाले मैले त्यो घर बेचेँ होइन। अनि बेचेपछि मसँग अलिक पैसा भयो। अनि क्यानाडामा पनि मैले लगभग के अरे नेपालमा गएर यही अब के अरे याक्थुङ समुदायको लागि केही गर्छु भनेर मैले $40,000सम्म मैले जम्मा पारेको थिएँ होइन। तर यहाँ चाहिँ के छ भने अब घर बिक्री भयो, घर बिक्री भएपछि मसँग अलिकति पैसा के अरे भयो। अनि अब यो घर नहुँदा पनि म उता के अरे बाँचेकै छु, यो पैसा नहुँदा पनि मेरो जीवन चलेकै छ भने यो पैसाबाट आफ्नो समुदायको लागि एउटा केही गरौँ न, अलिकति म एउटा याक्थुङ समुदायको के अरे अब शिक्षित वर्गमा पर्ने एकजना व्यक्ति भएको हुनाले मेरो पनि समुदायमा केही दायित्व त छ नि भन्ने कुराले पनि कुटकुट्यायो।
जिम्मेवारी छ।
अनि अब म केही गर्छु याक्थुङ समुदायको लागि भन्ने भइराखेको अवस्थामा यहाँ चाहिँ के भने लिम्बुवान अध्ययन केन्द्र को स्थापना चाहिँ अब भएको रहेछ।
स्टडिज
त्यसको उद्देश्य त ठुलो थिएछ होइन, लिम्बुवान विश्वविद्यालय नै बनाउने भन्ने पहिलो थिएछ, तर त्यो सपनामै रह्यो, वातावरण चाहिँ के भने प्रतिकूल भयो। अनि लिम्बुवान अध्ययन केन्द्र उहाँ के अरे साथीहरूले बनाउनु, त्यो बनाउनेहरू पनि मेरै साथीहरू नै हुन् होइन। अनि अब याक्थुङ चुम्लुङ लिम्बुवान केन्द्र भइसकेपछि त मैले त केही गर्छु भन्दाखेरि सल्लाह त त्यहीँ नै के अरे त्यो नै एउटा के अरे उचित ठाउँ लाग्यो होइन। अनि म के अरे त्यहाँ गएँ, लु अब मेरो पनि अब के अरे केही न केही आफ्नो समुदाय गर्ने विचार छ, तपाईँहरूको भनाइ के छ भनेर मैले सोधेँ। मिटिङ के अरे बसेको थियो। अनि लिम्बुवान अध्ययन केन्द्रको चाहिँ के भने सबै होइन मिसन भिजन अब के अरे प्रोग्राम सबै कार्यक्रमहरू अब अब्जेक्टिभ प्रोग्राम सबै उहाँहरूले चाहिँ के भने बताउनु भयो।
प्रस्तुत गर्नु।
त्यसको चाहिँ अब के भने लिफलेट पनि थियो। अनि यसो मैले त्यसको सबै होइन मिसन भिजन अब्जेक्टिभ्सहरू सबै हेर्दाखेरि ठ्याक्क मेरो भावनासँग मेल खाने, मेरो उद्देश्यसँग मेल खाने देखेँ। ल उसो भने अब म पनि यस्तै कामको लागि नै केही गर्छु भनेर आएको हो होइन। प्रत्येक 2 वर्षमा जसले चाहिँ हाम्रो के अरे लिम्बुवान क्षेत्रमा लिम्बुवानको बारेमा हाम्रो इतिहास संस्कृति भाषा र लिपिको बारेमा राम्रो अनुसन्धान गरेर कृति प्रकाशित गर्छ, त्यस्तो कृति प्रकाशित गर्ने विद्वानलाई कदर गर्नको लागि 1 लाख पुरस्कार म चाहिँ के भने राख्न चाहन्छु। प्रत्येक 2 वर्षमा 1-1 लाख पुरस्कार दिने भनेर मैले प्रस्ताव गरेँ। अनि राम्रो हो राम्रो हो भन्ने खाले कुराहरू आयो होइन। अनि ठ्याक्कै एकजना व्यक्तिले भन्नुभयो, ए त्यसो भन्दा त्यो त अब के अरे बैरागी काँडालाई के अरे सधैँ दिँदा भइहाल्यो, चैतन्य सुब्बालाई दिँदा भइहाल्यो नि भनेर चाहिँ उहाँले भन्नुभयो होइन। हुन पनि हो, अब उहाँहरूले त के अरे बैरागी काइँला त त्यत्रो अब विशिष्ट व्यक्ति, उहाँले त अब पुरस्कारहरू पनि धेरै अब पाइ नै सकेका थियो होइन। फेरि चैतन्य सुब्बा चाहिँ अब फेरि त्यहाँ के आयो भने स्थापना गरेको साल पछाडिदेखि मात्रै गर्ने भन्ने भयो, नत्र चाहिँ अब त्यसको लागि डिजर्भिङ क्यान्डिडेट योग्य उम्मेदवार चाहिँ डाक्टर चैतन्य सुब्बा बन्नुहुन्थ्यो। तर उहाँले त लेखेको किताब पहिल्यै प्रकाशित भइसकेको थियो भनेपछि पुरस्कार स्थापना भएको मितिभन्दा पछाडिकोलाई भनेपछि उहाँकोले चाहिँ त्यसमा के अरे समावेश गर्न मिलेन। अनि त्यो पुराना मान्छेहरूलाई मात्रै के अरे इस्टाब्लिस भइसकेको पुराना मान्छेहरूलाई मात्रै दिने भने युवाहरूको लागि त केही पनि त्यहाँ प्रेरणाको कुरो प्रोत्साहनको कुरो केही पनि भएन भनेर हाम्रो चाहिँ डिबी आङबुङले भन्नुभयो के। अब मैले यसो सोचेँ, त्यो कुरो त एकदम सही हो होइन, त्यो सही हो, सही कुरा उहाँले उठाउनुभयो। युवाको लागि के अरे मैले गर्ने योगदानमा युवाको लागि के छ भन्दाखेरि केही पनि रहेन। अनि के गर्ने त युवाको लागि? ल तपाईँले प्रश्न त गर्नु, युवाको लागि चाहिँ के गर्ने त भन्दाखेरि अब हामी पनि अब पढ्दैछौँ, अध्ययन गर्दैछौँ, के अरे लिम्बू विद्यार्थीहरू अरू पनि विद्यार्थीहरू चाहिँ अब के अरे हाम्रै के अरे संस्कृति भाषा लिपिमा अध्ययन के अरे गर्दैछन्, हामी अनुसन्धान गर्छौँ होइन, अनुसन्धान गर्छौँ, अनुसन्धानको लागि चाहिँ हामीसँग स्रोत छैन होइन।
बजेट छुट्याउनु।
अब स्रोत भयो भने हामी चाहिँ के अरे त्यो काम गर्छौँ भन्ने कुरो उहाँले भन्नुभयो। मलाई त्यो कुरो एकदम के अरे राम्रो लाग्यो, उहाँको कुरो चित्त बुझ्यो। ल उसो भने पुरस्कार पनि राख्ने होइन, अनुसन्धान वृत्ति पनि राख्ने होइन।
म प्रसङ्ग जोडिहालेँ, यो जुन लिम्बुवान स्टडी सेन्टरमा 1 करोड राशिको चाहिँ सहयोग तपाईँले गर्ने भन्ने जुन छ, यसरी नै अगाडि आयो कि के छ यसको प्रसङ्ग?
यसरी नै अगाडि आयो होइन। अब म अलिकति यसको ब्याकग्राउन्ड भन्छु होइन।
ओके, ल छिट्टो।
अनि यसको लागि कति पैसा चाहिन्छ त भन्ने कुरा भयो होइन। 25 लाख 26 लाख अनुमान गर्दाखेरि त्यतिखेर त्यति पैसा के अरे त्यो मुद्दती खातामा राख्दा ब्याज कति आउँछ भन्ने हिसाब गर्दा 25 लाख 26 लाखले पुग्ने जस्तो देखियो। दुईटा वर्षमा दुईटा अनुसन्धान वृत्ति, एउटा के अरे अनि 2 वर्षमा एउटा के अरे पुरस्कार गर्दा पुग्ने जस्तो देखियो।
पुरस्कार।
अनि मैले पनि म 30 लाख राखिदिन्छु होइन। अनि मैले 30 लाख के अरे राखेँ। त्यो के अरे चाहिँ अब एउटा व्यक्तिले राखेको ठुलै राशि मान्नुभयो सबैले त्यहाँ होइन।
अहिलेसम्म ठुलो।
अनि अब यो अर्को राखेको यो गरेको अर्को कारण चाहिँ के पनि छ भने अब भवनहरू बनाउनुमा होइन, बाटो बनाउनुमा, अस्पताल स्वास्थ्य चौकी बनाउनुमा, पाटी पौवा बनाउनुमा हाम्रो के अरे समुदायका मान्छेहरूले प्रशस्त सहयोग गरेका छन्। तर प्राज्ञिक क्षेत्रमा चाहिँ कसैको पनि थिएन त्यो टाइममा, अहिले पनि धेरै कम होला है। प्राज्ञिक क्षेत्रमा हाम्रो के अरे चाहिँ इतिहास संस्कृतिमा खोज अनुसन्धान गर्ने बारेमा चाहिँ कुनै पनि अब के भने संस्था नखुलेको, त्यसको लागि अब के अरे स्रोतहरू कसैले नराखेको पनि अवस्था थियो। भन्दाखेरि प्राज्ञिक क्षेत्रमा चाहिँ मैले चाहिँ के भने गर्नुपर्छ भनेर त्यो राखेँ होइन। अनि अब त्यसले काम गर्दै गयो होइन, काम गर्दै गयो। गर्नेमा पनि अब हाम्रा अहिले के अरे प्रोमिजिङ युवाहरू नै छन्। अब हाम्रो के अरे अमर तुम्याङ भयो, दिलेन्द्र कुरुम्बाङ भयो, अब हाम्रो ऊ चाहिँ सीता मादेम्बा भयो, भीमा खजुम भयो, के अरे हाम्रो सुभाष तेङ भयो, हित्रा तिलिङ, एलबी पालुवा, के अरे थुप्रै छन् होइन, टेकबहादुर लावती होइन। अनि गर्दै गयो। अनि के भयो भने कोरोनाको टाइम आयो। अनि कोरोनाको टाइम आएपछि त कोही नै अब बाहिर ननिस्किने भएपछि 1 वर्ष कि 2 वर्ष त्यो चाहिँ अब निष्क्रिय भएर रह्यो। अनि जुन कार्यक्रमको जुन ब्याजले जुन अब आम्दानी भयो त्यो आम्दानी खर्च भएन, त्यो 5 लाख रुपियाँ कोषमा थपियो, अनि 35 लाख भयो। अनि 2 वर्ष अगाडि मैले 15 लाख थपेँ, 50 लाख भयो होइन।
50 लाख।
तर मलाई चाहिँ के भने पोहोर परारदेखि नै के लागेको थियो भने यो राशिलाई चाहिँ अझै बढाउन पाए हुन्थ्यो भन्ने अब लागिराखेको थियो। र अर्को कुरो चाहिँ अब हामी चाहिँ के अरे उमेर अब खाइसकेका हुनाले धेरै अब क्यानाडादेखि यहाँसम्म ओहोरदोहोर प्रत्येक वर्ष गरिराख्न पनि सकिँदैन होइन। अनि अब अहिलेसम्म ओहोरदोहोर गर्न सक्ने र अब मानसिक चेत पनि अब रहेको हुनाले यही टाइममा नै केही गर्नुपर्छ भन्ने हिसाबले कोष वृद्धिको कार्यक्रम छ। अब यसलाई 1 करोड बनाउने चाहिँ कार्यक्रम छ, तर अब अहिले भइसकेको छैन। आउँदो जेठ 10 गते त्यो कार्यक्रम हुन्छ।
विशेष गरेर मैले मेरो प्रश्न केन्द्रित गर्न खोजेको यही नै थियो। जस्तै तपाईँ आफू विदेशमा बस्नुभएको छ अनि एउटा आफ्नो समुदायको एउटा प्राज्ञिक क्षेत्रमा केही काम होस् होइन, नयाँ स्कलरहरूले नयाँ अनुसन्धानकर्ताहरूले केही सिक्नु खोज्न पाउन्, नयाँ लेख्न पाउन् भन्ने हिसाबले 1 करोड राशिको जुन पुरस्कार जुन तपाईँले सहयोग गर्नुभएको छ अथवा गर्दै हुनुहुन्छ होइन, यो आफैमा अघि पनि तपाईँले भन्नुभयो यो ठुलो राशि हो। अघि 30 लाख भनेको यो समुदायको लागि ठुलो राशि भन्नुभयो, तर अब यो 1 करोड जुन राशि छ यो त झनै ठुलो राशि हो।
हजुर, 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 हजुर,
यो राशि बराबरको यसो सामाजिक हिसाबले अथवा प्राज्ञिक क्षेत्रमा यसरी होस् भन्ने हिसाबले हाम्रो समुदायमा भएको छैन।
हजुर,
सो तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ जस्तै धेरै हाम्रो प्राज्ञिक मान्छेहरू विदेशमा बस्नु भएको छ, हाम्रो समुदायमा अझै गर्नुपर्ने धेरै कामहरू छ होइन, यो सम्बन्धमा चाहिँ तपाईँ आम मान्छे अथवा आम लिम्बूहरूलाई अथवा जो यसरी बाहिर बस्नु भएको छ, जो उहाँहरूले सहयोग पनि गर्न चाहनुहुन्छ होला वा गर्नुहुन्न होला, के भन्नुहुन्छ तपाईँ?
अब म चाहिँ के भन्छु भने अब लोभको कुनै सीमा हुँदैन होइन। मानिसलाई अब के अरे सामान्य चाहिँ के छ भने आधारभूत आवश्यकताहरू भनौँ न होइन, बस्ने घर, एउटा गाडी अनि खाने व्यवस्था र औषधि उपचार, यति पुगेपछि मान्छे सन्तुष्ट हुनुपर्ने हो। तर त्यसरी सन्तुष्ट भएको देखिँदैन। अब लोभ बढेको बढेकै नै अब के अरे देखिन्छ। अब मेरो चाहिँ के भने यति भए पुग्छ, म सन्तुष्ट हुन्छु, त्यहाँदेखि के अरे बढी भएको पैसा चाहिँ म चाहिँ के भने यस्तै अब सामाजिक कामको लागि, आफ्नै समुदायको उत्थानको लागि, उन्नतिको लागि नै लाउनुपर्छ भनेरै मैले चाहिँ के भने लगाएको हो होइन। र हाम्रो समुदायका अब के अरे धेरै धनी मान्छेहरू छन् होइन। र अब सम्पत्ति बढाउने को पनि कुनै सीमा पनि अब हुँदैन होइन। गर्दाखेरि धेरै चाहिँ के भने आखिरमा मरेर जाने चोला हो। मरेर जाँदाखेरि धन सम्पत्ति सबै के अरे लिएर पनि गइँदैन। त्यसो हुनाले सामाजिक कामको लागि, परोपकारी कामको लागि आफ्नो धनको केही हिस्सा चाहिँ अब छुट्टै दिए साह्रै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। अब यसको सन्दर्भ चाहिँ अलिकति पश्चिमा दुनियाँसँग पनि म जोड्छु होइन। जस्तो अब के अरे वारेन बफेट्स अब के अरे अब 150-200 के अरे बिलियन डलरको के अरे मालिक छ अमेरिकाको होइन, richest person of the world होइन। उसले आफ्नो जीवनकाल पछाडि अलिकति सन्तानलाई छोडेर सबै च्यारिटीमा उसले के अरे दिएको छ। अनि बिल गेट्स उसले पनि त्यसै गरेको छ होइन।
बिल गेट्स आफैले।
यस्ता धेरै चाहिँ के मान्छेहरू छन् जुन चाहिँ के छ भने आफ्नो जीवनकाल पछि चाहिँ हिजो मैले चाहिँ त्यही एउटा समुदाय, त्यही के अरे सोसाइटीबाट लिएँ र धनी भएँ, अब मेरो मृत्यु पछाडि मेरो सम्पत्ति पनि त्यही समुदायलाई म फर्काउन चाहन्छु भनेर उनीहरू फर्काउँछन्। हाम्रोमा पनि त्यो अलिकति भावना चाहिन्छ भन्ने मलाई लाग्छ।
एकदमै राम्रो। म अर्को प्रश्न, तपाईँहरूले चाहिँ यो एउटा अनौपचारिक समूह भनौँ न, यो हायात होइन, जो याक्थुङ मुन्दुमहरू सम्बन्धी चाहिँ खोज अनुसन्धान गर्ने भनेर चाहिँ जुन गरिराख्नु भएको छ, यसको सन्दर्भमा केही बताइदिनुहोस्।
मैले यो जुन चाहिँ के अरे विष्णु दत्त सरस्वती आङबुहाङ प्राज्ञिक कोष भनेर जुन खोलेको छ, यो बारेमा चाहिँ कसैले पनि खासै चासो अथवा प्रशंसा नगरेको होइन देखेर रहेछ कि क्या हो। हाम्रो अब के अरे मिसिगन स्टेट युनिभर्सिटीको प्रोफेसर डाक्टर मारोहङ खवाङ, उहाँले एउटा किताब लेख्नु भएको छ होइन, डिलिङ्किङ के अरे रिलिङ्किङ एन्ड लिङ्किङ भनेर, सिर्जङ्गा रेटोरिक्स भनेर लेख्नु भएको छ। उहाँले चाहिँ के भने यो के अरे जुन विष्णु दत्त सरस्वती आङबुहाङ एकाडेमिक फन्डको बारेमा चाहिँ एक प्यारा त्योसँग चाहिँ के भने अब लेख्नु के अरे भएको रहेछ होइन। अनि हाम्रो चाहिँ के भने सम्पर्क हुँदाखेरि उहाँले त्यो कुरो उल्लेख गर्नुभयो होइन, उल्लेख गर्नुभयो। तपाईँले चाहिँ के भने याक्थुङ समाजको लागि धेरै राम्रो काम गर्नुभएको छ, खै तर नेपालमा तपाईँको चाहिँ कसैले अब चासो पनि देखाएन, कदर पनि गरेन, मैले चाहिँ तपाईँको कुरो मलाई चाहिँ इम्प्रेस भएर राखेँ भन्नुभयो होइन। अनि त्यसरी उहाँसँग सम्पर्क भयो। अनि युकेका साथीहरूसँग मेरोभन्दा उहाँको अलिक अगाडि सम्पर्क रहेछ। त्यहाँ 5 जना मान्छेहरू चाहिँ एकदम डेडिकेटेड मान्छेहरू छन्। उनीहरू चाहिँ के भने लाउरेहरू हुन्।
याक्थुङ मुन्दुमको खोजीको लागि।
हो, संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ भनेर उहाँहरू चाहिँ के अरे लागि परेको हुनुहुँदो रहेछ। त्यसै अनुसार उहाँहरूले मेरो सम्पर्क हुनुभन्दा पनि अगाडि तम्बर खोलामा हाम्रो मुन्धुमी स्थलहरूमा के अरे ठाउँ ठाउँमा उहाँहरूले चाहिँ त्यो मुन्धुमी स्थलको परिचय दिने साइनबोर्डहरू सबै राख्नु भएको छ। अनि कतिलाई चाहिँ के भने अब येबा साम्बा पुस्तक प्रकाशन यस्तो सांस्कृतिक कार्यक्रम सबैमा उहाँहरूले चाहिँ के अरे आर्थिक सहयोग गरिराख्नु भएको रहेछ। अनि मेरो पनि उहाँहरूसँग सम्पर्क भयो। सम्पर्क भइसकेपछि अनि अब हामीले लु अब जुम मार्फत चाहिँ हामी चाहिँ के भने एक आपसमा छलफल बहसहरू गर्ने अनि हाम्रो समाजको लागि के गर्छौँ यसैमा चाहिँ हामी चाहिँ के अरे छलफल गर्ने भन्ने कुरा भयो। अलिक लामै छलफल पश्चात के ठहर भयो भने लु अब हाम्रो मुन्धुमी स्थलमा त येबा साम्बाहरूले त भन्छन्, तर येबा साम्बाहरूलाई त्यो ठाउँ छ कि छैन, कुन ठाउँमा छ थाहा छैन। हामी चाहिँ त्यो मुन्धुमी स्थलमा हामी चाहिँ के भने स्थलगत भ्रमण गर्ने भन्ने कुरा भयो। अनि त्यो अनुसार चाहिँ के त्यसमा सहमति भइसकेपछि अनि कार्यक्रमहरू भयो। बजेट त के अब निजी बजेट भन्नु, हाम्रो त सबै गोजीको बजेट हो। ऊ हाम्रो डाक्टर मारवाङलाई चाहिँ युनिभर्सिटीले सानो सहयोग गर्यो होला उहाँको, होइन। अनि हामी चाहिँ अनि गयौँ तमरखोला, यहाँ के अरे काठमाडौँमा भेट भएर तमरखोलामा गयौँ। तमरखोलाको 31-32वटा मुन्धुमी स्थलहरू हामीले चाहिँ के अरे सबै भ्रमण गऱ्यौँ।
सङ्कलन।
भ्रमण गरेर अनि त्यसको चाहिँ के अरे डकुमेन्ट्री पनि छ, युट्युबमा पनि राखेको छ। र त्यसको चाहिँ निकट भविष्यमा त्यस बारेमा अब पुस्तक पनि प्रकाशित हुन्छ। अनि त्यो त के, अनि 24 थुम पनि गयौँ हामी, 24 थुममा गयौँ। अनि अब त्यहाँ तमरखोलामा गयौँ, अब विजयपुर त्यसै ऐतिहासिक महत्त्व छ त्यहाँ पनि गयौँ, होइन। अनि त्यो पहिलो चरण भयो। फेरि अब चाहिँ के भन्ने दोस्रो चरणमा हाम्रो अध्ययन पुगेन। त्यसो हुनाले ल अब हामी चाहिँ के भन्ने आसाम, सिक्किम, दार्जिलिङ, मिरिक अनि डुवर्स क्षेत्रमा पनि जाउँ भन्ने कुरा भयो। अनि पोहोर हामी चाहिँ फेरि त्यो क्षेत्रमा हामी चाहिँ गयौँ।
त्यो क्षेत्रमा पनि जानुभयो। म यहाँ प्रसङ्ग जोड्छु। तपाईँहरू यसरी यो याक्थुङ मुन्धुममाथि चाहिँ अनुसन्धान गरिराख्दा अथवा स्थलगत भ्रमण गरेर चाहिँ डेटाहरू सङ्कलन गरिराख्दाखेरि जस्तै हाम्रो याक्थुङ लिम्बूहरूमा चाहिँ एउटा किसिमको विभेद अथवा एउटा किसिमको चाहिँ त्यो आपसमा फाटो देखिन्छ नि, युमा साम्यो भन्ने छ, किराँत धर्म भन्ने छ, कोहीले यो होइन भन्ने, कोहीले यो हो भन्ने जुन किसिमको द्वेष देखिन्छ यो समुदायभित्र, यसलाई कसरी लिनुभएको छ छोटोमा?
अब यो यसमा चाहिँ के छ भने हाम्रो समूह चाहिँ हामीले आफूलाई किराँत भन्नु हुँदैन, होइन। किराँत भनेको चाहिँ के अरे हिन्दूहरूले दिएको घृणापूर्वक, अवहेलनापूर्वक, अपमानपूर्वक के अरे दिएको गालीको शब्द हो। त्यसो हुनाले हामीले आफूलाई किराँत भन्नु हुँदैन भन्ने मतका हौँ। अनि फेरि अब हाम्रो मुन्धुममा पनि के अरे त्यो किराँत शब्द आउँदैन। अब हाम्रो विदेशी विद्वानहरू अब के अरे कर्कपेट्रिक, हडसन, रिसले, अब के अरे सिल्भा लेभी अथवा यस्ता थुप्रै विद्वानहरू छन्, होइन। कर्णेल वंशीटाट, होइन। यिनीहरूको लेखाइमा त्यो समयमा यिनीहरू चाहिँ रणबहादुर शाहदेखि यता के अरे पृथ्वी वीर विक्रम शाहसम्मको अवधिका के अरे यी विदेशी विद्वानहरू हुन्, होइन। उनीहरूले चाहिँ के छ भने किराँती, खम्बु र राई तिनवटा शब्द प्रयोग गरेका छ। उनीहरू चाहिँ के छ भने यो किराँती भएको चाहिँ राईहरू हो भनेरै उनीहरूले उल्लेख गरेको छ, होइन। हामीलाई चाहिँ लिम्बू भनेर अलगै लेखेको छ। त्यसो हुनाले त्यो समयमा पनि हामीलाई त किराँती त नभनेको रहेछ नि त, होइन। त्यो समयमा पनि हामीलाई किराँती नभनेको रहेछ। अनि त्यसो हुनाले हामी त अब त्यो समय लिम्बू नै भनिएको, अहिले पनि हामी लिम्बू नै हो, होइन। किराँतलाई चाहिँ के भन्ने नभनौँ भन्ने हाम्रो चाहिँ मत हो। अब विदेश भन्नाले त्यस्तो घृणा के अरे जनाउनु पर्ने कुरो चाहिँ त्यसमा केही पनि छैन।
तपाईँ
यो चाहिँ एउटा बौद्धिक बहस अध्ययन गरिसकेपछि अब के अरे एउटा निचोड निस्किन्छ। त्यस्तो के भने एक आपसमा के अरे विदेश घृणा के अरे नकार्ने त्यस्तो चाहिँ छैन।
तपाईँ के देख्नुहुन्छ समुदायलाई एक बनाएर अगाडि लानुको लागि थप हामीले, होइन, अब हाम्रो भाषा संस्कृति समग्र प्रश्न, हामी कार्यक्रमको अन्त्यमा छौँ, समग्र प्रश्न खालि लिम्बू समुदायलाई एक बनाएर सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले अथवा भाषिक हिसाबले, विभिन्न हिसाबले हामीलाई एक बनाएर हामीलाई यो समुदायलाई अझ माथि उठाउनको लागि अथवा हाम्रा हिजोको चाहिँ संस्कृतिहरूलाई, होइन, हिजोको चाहिँ हाम्रो भाषाहरूलाई चाहिँ अझै अगाडि बढाउनको लागि के गर्न सकिन्छ, के के देख्नुहुन्छ?
अब अहिले त के अरे हाम्रो लिम्बू समुदायमा एक किसिमको सांस्कृतिक जागरण रेनेसा जस्तो आएको छ। अहिले धेरै मान्छेहरूले चाहिँ हाम्रो इतिहास, भाषा, लिपिमा चासो अब देखाइराखेका छन्। अब पढे लेखेका के अरे बौद्धिक युवाहरू पनि अब आइ नै राखेको छ। अब यसमा चाहिँ म चाहिँ के भने एकताको सूत्र चाहिँ के छ भने मत मतान्तर हुँदैमा होइन, मत मतान्तर हुँदैमा घृणा र द्वेष चाहिँ राख्नु हुँदैन होइन।
फैलाउनु
प्राज्ञिक बहस गर्ने नि, खोज अनुसन्धान गर्ने नि होइन। त्यसमा चाहिँ अनि के अरे खोज अनुसन्धान गर्ने व्यापक छलफल र बहस गरिसकेपछि त कुन सही र कुन गलत भन्ने कुरो निस्किन्छ नि। त्यसो हुनाले विचार फरक हुँदैमा, मत फरक हुँदैमा एक आपसमा घृणा द्वेष राख्नु हुँदैन भन्ने चाहिँ म चाहिँ राख्छु। तर त्यति भन्दैमा म फेरि यो हाम्रो चाहिँ के अरे जुन किराँत धर्मी जुन आत्मानन्द लिङ्देनहरूको जुन समूह छ, त्यो समूहलाई चाहिँ म के भन्छु भने उनीहरूले चाहिँ के भन्ने लिम्बूको नामको हिन्दू धर्मावलम्बी हुन् उनीहरू। किनभने जोसमनी पन्थ उनीहरूले अपनाएको चाहिँ खास चाहिँ के भने के अरे फाल्गुनन्द जोसमनी के अरे पन्थी हुन् होइन, जोसमनी धर्म नै उनले अपनाएको हो। पछाडि चाहिँ अब के अरे यो रवि हाटमा एउटा भाते काण्ड भयो अरे होइन। त्यो भाते काण्ड पछाडि केमा अलिकति चित्त नबुझेर उहाँले जोसमनीकै सबै अब के अरे सिद्धान्तहरू अपनाएको होइन, तर उहाँले सत्याङमा भनेर अलग एउटा समूह बनाउनु भयो होइन। र फाल्गुनन्दले आफूलाई के अरे किराँत चाहिँ नभनेको, अहिलेसम्म उहाँले चाहिँ लिम्बूहरूलाई किराँत भनेको प्रमाण चाहिँ भेटिएको छैन। तर जब 2036 सालमा किराँत धर्म तथा उत्थान सङ्घ भनेर चाहिँ पाँचथरमा चाहिँ के अरे चाहिँ दर्ता भयो संस्था, त्यस पछाडि उहाँहरूले किराँत धर्म भन्न थाल्नुभयो होइन। हामीले चाहिँ पहिलो किराँत धर्म पनि भनेको थिएन, किराँत जाति पनि भनेको थिएन होइन, किराँत भाषा पनि भनेको थिएन। हाम्रो भाषा याक्थुङपान होइन, याक्थुङपान नै हो, लिपि श्रीलङ्का लिपि नै हो होइन, हामी याक्थुङै हो। लिम्बू भनेको पनि अब पहिले विक्रम सम्वत 1831 पृथ्वीनारायण शाहको पालादेखि हो भनेर धेरैको भनाइ थियो, खोज अनुसन्धान नभएकोले त्यसैलाई मानिएको थियो। तर पछाडि अब अर्को एउटा चाहिँ अभिलेख प्राप्त भयो विक्रम सम्वत 1824मा लिम्बूहरूलाई लेखिएको, त्यो चाहिँ हाम्रो के अरे मदन पुरस्कार विजेता भगिराज इङ्नामले आफ्नो ऐतिहासिक दस्तावेज सङ्ग्रहमा राख्नुभएको छ। त्यो चाहिँ सेन राजाको पालामा के अरे जारी भएको रहेछ। अब 1824 के 1824ले मानिराखेको थियो, 1831 देखि 24मा लिम्बू भनेको, अब 24देखि फेरि अहिले 1818मा आएको छ।
18मा आइसक्यो।
त्यो चाहिँ अब अहिले हाम्रो याक्थुङ सातमुन्दुममा लीलाबहादुर तुम्बाम्फेले त्यहाँ चाहिँ के अरे कागजात त्यहाँ फेला पार्नु भएको छ होइन।
ल्याउनु
अब लिम्बू चाहिँ हामीलाई त्यहाँदेखि मात्रै भनिएको हो, हामी चाहिँ याक्थुङै थियौँ त्योभन्दा अगाडि।
तपाईँको यति धेरै यो प्राज्ञिक सेयरिङहरू होइन, अनि तपाईँले हाम्रो समुदायमा गर्नुभएको यति धेरै यो प्राज्ञिक क्षेत्रमा गर्नुभएको यति धेरै सहयोगहरूको साथसाथ त छँदैछ। अब आउँदो दिनहरूमा तपाईँको भावी योजना भन्ने केही छ?
भावी योजना चाहिँ के छ भने अब एउटा पुस्तक त प्रकाशन गरियो पोहोर होइन, अब याक्थुङ नामकोश भनेर याक्थुङ मिङचुङ। अब अर्को पनि पुस्तक प्रकाशन गर्ने योजनामा हामी छौँ होइन, त्यो छ। त्यसदेखि बाहेक आगाउँ साल अब यो के अरे पोहोर दुई संयुक्त रूपमा प्रकाशन गरियो, यो साल पनि संयुक्त रूपमा प्रकाशन गर्ने हाम्रो हिसाब किताब छ। र अब अर्को साल चाहिँ म मेरो एउटा अलगै के अरे पुस्तक पनि प्रकाशन गर्ने के अरे तर्खरमा छु। र मेरो त अब के अरे भावी त होइन, मेरो त अहिले सबै समय चाहिँ के छ भने, किनभने म त्यहाँ क्यानाडामा रिटायर्ड भइसकेँ होइन, म अहिले काममा जाँदिनँ होइन। त्यसो हुनाले अब क्यानाडामा स्थापित हुनको लागि, अब राजनीतिमा स्थापित हुनको लागि समस्या के अरे समय लाग्छ, उमेर पनि अब गइसक्यो, अब करियरमा पनि अब बुढो भइसकेको हुनाले अब भाइस प्रेसिडेन्ट प्रेसिडेन्ट हुने कुरो पनि आएन। गर्दा के गर्ने भन्दाखेरि आफ्नै के अरे समाजको लागि केही गरौँ भनेर अब त्यो जुन अब हाइयाक्स Himalayan Yakthung cultural study group, त्यसले त्यो मार्फत हामी गरि नै राखेका छौँ, हिमालय याक्थुङ सांस्कृतिक समूहबाट गरि नै राखेका छौँ। अनि निजी रूपबाट पनि मैले चाहिँ के भने विभिन्न ठाउँमा आर्थिक सहयोगहरू गरि नै राखेको छ, जहाँ साह्रो गाह्रो परेको छ, चाहे पहिचानको आन्दोलनको लागि होस्, चाहे कसैको पुस्तक प्रकाशनको लागि होस्, साह्रो गाह्रो परेको ठाउँमा मैले चाहिँ के भने सहयोग गरिराखेको छु। अब के अरे, अब मेरो यो जीवनकालमा अर्को कुनै उद्देश्य छैन, जति समय छ आफ्नै समुदायको लागि केही गरौँ भन्ने भावना छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँको यो समय र संवादको लागि हार्दिक धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
सेवारो। लाम्लोबा ताजेङ हानु सोरेक चोरेक आइम्बा कन्थिम्बे एल कोबी वागेर अमाराङ आदाङ बादाङ मसे कन आदाङ बादाङ मसे थाइङ्गी खोसुम केमान्दम। हेलजोगुल आल्ला वेसमा येनामो पागन हेक्लारी वे कुसङ तुतु तरेबा तरेमा तारुङ स्याङ कुसङ लथिक थिम्बे तारुङ ता samloha samikha तारुङ ता आगेला पेली भाक्तुङ ल कन्थिम्बे अनुका सेम्मुइनाका सेम्मुइ सेवारो।